धुलिखेलको पर्यटन क्षेत्रलाई त धेरै नै असर भइरहेछ नि। अब तपाईँको यो बाटो जुन सुरुवात भयो, सुरुवात भएपछि तपाईँको जति जुन गएको वर्षमा जति चाहिँ आन्तरिक पर्यटन र तपाईँको बाह्य पर्यटनहरू जुन थियो, अब त्यतिको चाहिँ आउनै चाहेन मान्छेहरू। ए त्यो तपाईँको केही चिज सेमिनार गर्नु पर्यो, गोष्ठी गर्नु पर्यो, केही चाहिँ तपाईँ घुम्न जानु पर्यो भन्दाखेरि पनि तपाईँको बाटोको खराबले गर्दाखेरि चाहिँ आउन सकेन। अब हुन त काम गरिरहेको छ, तर पनि कति स्पिडमा गर्नु पनि त्यति भएन, के कारणले हो त्यो पनि थाहा भएन। प्रशासनलाई अब गुहार गरेको छौँ हामी अब होटल एसोसिएसनबाट, तर गएको वर्षभन्दा अहिले यसपालि चाहिँ 50% नै कम भएको छ।
सूर्यविनायक धुलिखेल सडक खण्डको निर्माण कार्य ढिलासुस्ती हुनाले हामीलाई पर्यटन व्यवसायमा धेरै नै असर परेको छ। दिनौँ हुने जाम, बाटोमा भएको धुलो र अब बाटो निर्माणकोमा हुने क्रममा हुने अवरोधले गर्दा आउने पर्यटकहरूलाई धेरै नै शास्ति भएको हुनाले चाहिँ दिनौँ हाम्रो चाहिँ आउने पर्यटकहरू चाहिँ घट्दो क्रममा छ। यसले रेगुलर आउने हाम्रा ट्राभल एजेन्सीका गेस्टहरूले चाहिँ हाम्रो यहाँ धुलिखेल आउने गेस्टहरू चाहिँ लाई चाहिँ क्यान्सल गर्न थालेका छन्, डाइभर्ट हुनु भइरहेको छ।
बाटो नै खराब छ, बाटो नै खराब छ, धुलिखेलको बाटो नै खराब छ भनेर भन्छ। धुलिखेल जानलाई गाह्रो मानिरहेको छ। कमसेकम नालाको बाटोबाट मात्र कम्प्लिट गरेर राम्रो सहायक मार्ग गरेर तपाईँको ठाउँ ठाउँमा तपाईँको त्यो पिचहरू तालेर दुनियाँ चाहिँ गरेको भए कमसेकम अलिकति सहज हामीले पनि भन्न सकिन्छ।